ए यहाँ घरको को छोरीहरू कि बुहारीहरू?
छोरीहरू।
ए बाबाहरू हुनुहुन्न?
एक्लो हुनुहुँदो रहेछ।
हुनुहुन्छ त।
के थरी बहिनीहरू?
हामी उयो कोलाङ्गी।
तुलङ्गी भने केमा पर्छ?
सार्की।
सार्की?
नेपाली भनेको नेपाली लेखाउनुहुन्छ नि त उहाँले।
ए सार्की भनेपछि यहाँ एकजना कहाँ बहिनी छ नि सार्की।
उहाँ उता हुनुहुन्छ त।
युट्युब हेर्नुभयो? मैले भात खाएर गएको त्यहाँ। को कसले हेर्नुभयो?
खै हामी त हेऱ्यौँ।
युट्युबमा आएको छ नि। हामी सार्की तपाईँले अछुत मान्नुहुन्छ, यता त्यो विभेद गर्नुहुन्छ होइन कि? मेरो त अहिलेसम्म हामी त त्यस्तो छैन, हामी त त्यसको अन्त्यको लागि हिँडेको नि त। हामीहरू भने चाहिँ के भन्दाखेरि राई, लिम्बू, गुरुङ, मगर, कामी, दमाई, कचे, मेचे, धिमाल, बाहुन, छेत्री जो कोही होस्, जो कोही होस् होइन, सानो ठुलो हुनु हुँदैन, मान्छे मान्छे हो, मान्छे पशुभन्दा तल रहनु हुँदैन होइन। त्यस कारणले गर्दाखेरि समान अधिकार र मानव अधिकारको लागि हामी हिँडेका हौँ होइन। त्यस कारणले गर्दाखेरि त्यो बहिनीलाई दुःख लाग्यो जस्तो लागेर मैले त्यहाँ बसेर मैले भात खाएँ, उहाँले खानुभयो, उहाँले पनि खानुभयो, खै हामीले केही भएन त होइन। त मान्छेले पकाएको खाँदा के हुन्छ नानी? मान्छे घरमा मान्छे पस्दा के हुन्छ होइन?
के हुँदैन, मान्छेले त्यस्तै भन्छ, अब ठुलो जात सानो त एउटै हो जात भनेपछि।
होइन यसो छ, त्यो चाहिँ भन्छ कि, तर भन्ने भन्दा पनि हामी सुन्नेले चाहिँ त्यसको बारेमा चाहिँ बुझ्नुपर्छ होइन।
खोइ मुढा दिएन हौ।
होइन होइन बहिनी, एकदम ठिक छ कि। अनि कुरा चाहिँ सुन्नुहोस् न। त्यस कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ अब लामो समयदेखि चाहिँ यो सङ्घर्ष गर्दै आइरहेको छौँ, यो विभेदकारी नीति चाहिँ अन्त्य हुनुपर्छ भन्दै होइन, नेपाल सरकारको विरुद्धमा चाहिँ हामी है।
अर्को मुढा पनि दिनु त।
अब हुन्छ हुन्छ, बस्नु न नानी एकैछिन।
ए हुन्छ हुन्छ अङ्कल, म त यहीँ त हो। अस्ति पनि दरस सुनेको हो कि, अनि त्यही भएर हो त।
ए हजुर, ए बहिनी सुन्नुभयो, भात खाँदै नै हुनुहुन्थ्यो नि? ओ बहिनी हुनुहुन्थ्यो।
अँ अङ्कल।
अनि त्यस कारणले गर्दाखेरि हामी चाहिँ यो विभेदकारी नीतिको होइन अन्त्य गर्नुको लागि अब लामो समयदेखि हिँडिरहेका छौँ है। र त्यसका लागि तपाईँहरूलाई चाहिँ निम्त यो बेलबारीको इलाका प्रहरी कार्यालय पछाडि होइन
टेन्सन।
म त भिडियो बनाउनु पर्छ।
हाम्रो जिल्ला अधिवेशन हुँदैछ होइन, यो फागुन 30 गते। अनि त्यो फागुन 30 गते तपाईँहरू पनि आउनुहोस् होइन, त्यहाँ बस्नुहोस् है। किनकि हामी यो विभेदकारी नीति हामी पहिलादेखि नै यसको विरोधी हो होइन। र हाम्रो त्यहाँनिर छ सुन्दास भनेको के थरीहरू?
हजुर,
सुन्दास भनेको
सुन्दास,
कता थाहा भएन मलाई।
सुन्दास भनेको दमाई कि के हो?
हो हो अँ हो
दमाई जस्तै हो जस्तो लाग्यो, दमाई।
दमाई होइन।
हजुर।
हाम्रो हरेक कार्यक्रम सकेपछि हामी सुन्दासको घरमा चाहिँ साङ्ख्या बनाएर सबै बसेर खाएर छुट्छौँ क्या। किनकि हामी के चाहन्छौँ भन्दाखेरि समाजमा चाहिँ त्यो छिची दूर दूर होइन, सानो ठुलो भन्ने नहोस् होइन। किनकि हामी मान्छे भएर कमसेकम मान्छे जस्तो बाँच्न पाउन होइन। त्यसको लागि चाहिँ हामी लामो समयसम्म सङ्घर्ष गर्दै हिँडिरहेको हुनाले बहिनीहरू पक्कै पनि पढे लेखेको हुनुहुन्छ अहिलेको युवाहरू होइन। तपाईँले यो कुराहरू एकदम बुझ्नुपर्छ है। किनकि तपाईँहरूबाटै यो कुराहरूको अन्त्यको लागि तपाईँहरूले नै पहिला चाल्नुपर्छ। किनकि हाम्रो बाबुबाजेले जे जस्तो सहनु पर्यो, जे जस्तो अन्याय अत्याचार सहेर बाँच्नु पर्यो होइन, त्यो तपाईँ हामीमा पनि अहिले कति भइरहेको छ। तर तपाईँ हामीबाट सुरु गर्नुपर्छ र हामीदेखि आउने जो जेनेरेसन छ उसले त्यो कुराहरू महसुस गर्नु नपाओस् होइन, उसमा त्यो कुराहरू नलादियोस्, ऊ कमसेकम तपाईँ हामी सबै मान्छे भएर बाँच्न पाऊँ होइन। त्यस कारणले गर्दाखेरि त्यसको अन्तको लागि हामीले लामो समयसम्मदेखि सङ्घर्ष गर्दै आइरहेको र भोलि पनि अब कति समयसम्म सङ्घर्ष गर्नुपर्छ त्यो थाहा छैन। जबसम्म तपाईँहरूले कुरा बुझ्नुहुन्न, हामी कुरा बुझ्दैनौँ होइन, तबसम्म त यो सङ्घर्ष रहन्छ। तपाईँहरूले पनि यो कुराहरू बुझिदिनु भयो, हामीले बुझ्यौँ भने यो कुरालाई फेरि खतम पार्न हामीलाई कति पनि लाग्दैन कि, कति पनि समय लाग्दैन, चुट्कीभरमा सकिने कुरा हो। तर हामी नै अलिक पछि परिरहेका छौँ। त्यस कारणले गर्दाखेरि तपाईँ हामी जाग्नुपर्छ भनेर चाहिँ हामीले चाहिँ एउटा जनचेतना सन्देशहरू लिएर होइन हिँडिरहेका छौँ र त्यहाँ कार्यक्रम पनि हामीले राखेका छौँ होइन। त्यो तपाईँ हामी सब आफ्नै कार्यक्रम भएको हुनाले तपाईँहरू पनि आइदिनु होला है। त्यस कारणले निम्त पनि तपाईँहरूले फागुन 30 गते होइन सोमबार पर्छ है, यसो कार्यक्रम पनि हेर्ने अनि बजार भर्दै आउनु पनि भयो होइन। कति कतिमा पढ्नुहुन्छ तपाईँहरू बहिनी सबै? अनि यत्रो यत्रो पढे लेखेको मान्छेहरू हुनुहुन्छ, तपाईँहरू यसो चुप लाएर नबस्नुहोस्, तपाईँहरू अगाडि बढ्नु चाहनुहुन्छ भने फुल्ली अगाडि बढ्नुहोस्, हामी तपाईँलाई सपोर्ट गर्छौँ होइन यो कुरामा। किन हामी यो विभेदकारी नीति हामी चाहँदैनौँ। जबसम्म यो रहिरहन्छ मुलुक पनि बन्दैन, तपाईँहरू पनि बन्नुहुन्न, हामी पनि बन्नुहुन्न। बनिन्छ समाज बन्नुलाई त मिलेर हो त, टुक्रेर हो त। अनि तपाईँहरू जस्तो जस्तो पढे लेखेको मान्छेहरू चुप लागेर नबस्नुहोस्, तपाईँहरूको साथमा हामी छौँ होइन। हामी बराबरी रूपमा तपाईँलाई साथ दिन सक्छौँ होइन, किनकि हाम्रो त अभियानै यो हो। त्यस कारणले गर्दाखेरि यो पर्चा पनि म अहिले तपाईँलाई दिन्छु, तपाईँले अध्ययन गर्नु होला होइन। र हाम्रो केही यहाँनिर मिडिया पार्टनरहरू छ होइन, मिडिया हाम्रो छ आफ्नो, किनकि यो कुराहरू चाहिँ लामो समयसम्मदेखि हामीले चाहिँ लड्दै आएको हुनाले चाहिँ अब नेपालमा त मिडियाहरू सबै बाहुनवादी मिडिया छ नि त होइन। उनीहरूले हाम्रो तपाईँ हाम्रो कुरा लेख्दैन रहेछ क्या, तपाईँ हामीमाथि भएको अन्याय अत्याचारको होइन, तपाईँ हामीले उठाएको आवाजहरू उनीहरूले लेख्दैन है। तपाईँ हामीले कुनै पनि काम गरेर गलत गऱ्यौँ भने होइन, त्यो कुरा चाहिँ तपाईँ हामीले गिराउनुको लागि धेरैभन्दा धेरै प्रचार गरिदिन्छ क्या।
त्यस कारणले गर्दाखेरि तपाईँ हाम्रो आफ्नो आवाज होइन बुलन्द पार्नुको लागि हाम्रो आफ्नो मिडियाहरू छ। यो माथिको मिडिया मेरो आफ्नै हो, म बेलबारीबाट चलाउँछु होइन। यो तलको यो हाम्रो साथीले चलाउनुहुन्छ, यहीँबाट यही कुराहरू हामीले लाने हो। यहाँ कसको श्रीमान पहिला गयो, कसको श्रीमतीले अर्को बुढासँग गयो, यो कुराहरू यहाँ आउँदैन है। यहाँ त तपाईँले पढ्दाखेरि अहिलेसम्म स्कुल र कलेजमा नपाएको होइन ती शिक्षा, ती ज्ञानहरू जुन मान्छेले चाहिँ लाखौँ लाख खर्च गरेर चाहिँ हासिल गर्छ होइन, ती तपाईँले चाहिँ खर्चै नगरिकन घरमा बसेर चाहिँ तपाईँले ती ज्ञानहरू हासिल गर्नुहोस् भनेर हामीले यो मिडियाहरू खोलेका छौँ। अहिलेसम्म तपाईँले 12सम्म 12सम्म पढ्दाखेरि कति खर्च गर्नु भएन, तर ती सारा कुराहरू सबै फेल खान्छ यदि तपाईँले यो हेर्नु भने। यो त्यति पावरफुल मिडियाहरू होइन, झट्ट सामान्य लाग्न सक्छ तर भित्री बिस्तारै बिस्तारै बुझ्दै जानु भने ती गहिरो कुराहरू पाउनुहुन्छ। त्यस कारण तपाईँले यी कुराहरू हेर्नु होला है, र तपाईँहरू हामीसँग जोडिन सक्नुहुन्छ है। हामी पनि बेलबारीकै हो, यो खोला उहाँ पारीको दाजु होइन। र यो हाम्रो अभियान अब यो कार्यक्रम सफल पार्नुको लागि चाहिँ हामीले अब आर्थिक सहयोग पनि उठाउँदै आइरहेका छौँ होइन। यसमा तपाईँलाई सही हिसाबले 2 रुपियाँ खुजुरा छ भने 3 रुपियाँ दिँदा पनि हुन्छ है, होइन, 1 रुपियाँ भए पनि हुन्छ होइन। दाइहरू आफ्नै कार्यक्रम लिएर आएको रहेछ भने 150 गर्दा पनि भयो, 5 रुपियाँ गर्दा पनि भयो है। त्यस कारणले गर्दाखेरि र सबैले युट्युब चलाउनुहुन्छ नि होइन। यहाँ यो तल मिडिया हाम्रो छ, तपाईँले यो सब्सक्राइब गरेर घर बसेर यिनीहरू चाहिँ हुन्छ, यिनीहरू चाहिँ तपाईँहरूले चाहिँ सुन्नुहोस् ल।
शुभ नाम बहिनी, शुभ नाम के लेख्नु?
हजुर, यही नाम दिन्छु नि।
हजुर,
तिम्रै घर हो भन्नु
मुना त
मुना तुलाङ्गे।
बिहे गरेर त जानु भएको छैन होला।
छैन, हामी बिहे गरेको।
आउने केटी भन्छ हौ।
ए
ल धेरै राम्रो। अनि त्यस कारणले गर्दाखेरि तपाईँले यस्तो कुराहरू चाहिँ सुन्नुहोस् ल, त्यो फकटको उयोहरू नहेर्नुहोस् होइन।
यता मात्रै सर्नु
कमसेकम केही न केही भोलिको लागि तपाईँहरू होइन आफ्नो लागि सोच्नुहोस् है।
को हो यो?
र अहिले 12 एक्जाम सकेर बस्नुभएको होइन, अरू काम के गर्नुहुन्छ बहिनीहरू?
अहिले त केही पनि गरेको छैन।
तपाईँहरू दिदीबहिनी तिनैजना एउटै,
साथी हो हामी चाहिँ।
साथीहरू।
50 हो नि।
उहाँ चाहिँ साथी साथी, तपाईँ चाहिँ होइन यो घरको
अँ
हजुर।
50। यो यी नजिकै यस्तो प्रशिक्षण कार्यक्रम भन्ने आएर सुन्नु सक्नुहुन्छ?
अँ
यस विषयमा जनचेतनामूलक प्रशिक्षण कार्यक्रम हुन्छ क्या। यहाँनिर हाम्रो मुलुकमा कसरी यो घटनाहरू घट्यो, तपाईँ हाम्रो पुर्खाहरू कसरी मारिए होइन, तपाईँ हामीले दलित अछुतहरू कसरी बनाउनु सफल भयो होइन, त्यो बनाएपछि हामीले कसरी यो मुलुकमा असर पार्दै उनीहरू खतम पार्दै गयो, यो शब्दले भोलि आउने तपाईँ हाम्रो आउने सन्ततिहरूलाई कसरी खतम पार्छ होइन, र तपाईँ हामीले स्कुलमा कुन तरिकाले चाहिँ उनीहरूले चाहिँ केही भनौँ न तपाईँ हामीलाई चाहिँ आजीवन यही भित्र कजाएर राख्नुको निम्ति ल्याएको जुन उनीहरूको नीतिहरू छ होइन, यी यस्ता कुराहरू चाहिँ तपाईँ हामीलाई चाहिँ प्रत्यक्ष बसेर चाहिँ बुझ्न पाइन्छ। त्यो चाहिँ हामीले प्रशिक्षण कार्यक्रम गराउँछौँ क्या। कहिले यी बेलबारीमा अस्ति यहीँ पनि ल्याएको थियौँ होइन, कहिले यता लालभित्तीमा हुन्छ, कहिले केराबारीमा हुन्छ, कहिले यहीँ मिरमिरेमा हुन्छ होइन। अनि तपाईँहरू अलिकति यसरी निस्केर आएर सुनिदिन सक्नुहुन्छ भने हामी कन्ट्याक्ट लिइराख्छौँ भनेर नि। कमसेकम तपाईँहरू पढे लेखेको हुनुहुन्छ, यत्तिकै खेर नजानुहोस्। खेर नजानुहोस् भन्नाले फेरि मैले त्यो भन्नु खोजेको होइन, कमसेकम है यो धरतीमा जन्मिनुको अर्थ त मर्नु हो नि त होइन, तर मर्नु पनि अर्थपूर्ण मर्नु रहोस्, तपाईँको एउटा योगदान देखियोस् यो मुलुकको लागि, आफ्नो एउटा परिवारको लागि होइन, एउटा जुन अहिलेसम्म एउटा विभेदकारी नीतिको विरुद्धमा तपाईँको पनि एउटा इतिहास होस् होइन। तपाईँहरू जस्तो एउटा पढे लेखेकोले चाहिँ चुप लगाएर नबस्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि त्यो कुराहरूमा तपाईँ पनि जोडिएर सामाजिक समाजसेवा अथवा यो देशको लागि केही गर्नु चाहन्छु, देशमा केही बन्नु चाहन्छु, भोलि गएर मेरो पनि एउटा इतिहास होस् भन्न चाहनुहुन्छ भने तपाईँ जोडिन सक्नुहुन्छ। त्यसो भन्नाले मैले तपाईँलाई ऐतिहासिक बनाउनु सक्ने म होइन, तर तपाईँले चाहनुहुन्छ भने त्यो वे, त्यो बाटो दिने चाहिँ हामीसँग छ क्या। हामीसँग पनि छ राई लिम्बू गुरुङ मगर कामी दमाई सार्की, र हाम्रोमा चाहिँ बाहुन छेत्री चाहिँ हुँदैन प्रायः होइन, किन उहाँ त टोटली टाटो बाटो छ, उनीहरू चलाक छ, उनीहरूलाई हामीले यो कुरा दिन आवश्यक छैन होइन। त्यस कारणले गर्दाखेरि जोडिन चाहनुहुन्छ भने बहिनीको नम्बर दिनुहोस्, छेउछाउमा कार्यक्रम भएको बेला हामी बोलाउँछौँ। तपाईँहरू आउनुहोस् नडराई। ए त्यो होइन, त्यो यता ल्याउनुहोस् त, त्यो यहाँको बहिनीको। है मलाई त कुर्छ होला हौ, बहिनी पनि आउँछु कार्यक्रम भन्नु बोलाउनु दाइ भन्नुहुन्थ्यो कि, अनि बोकेको बहिनीको म नम्बर दिएछु धन्न।
यसलाई चाहिँ प्याक गरेर राख्ने, यसैमा उहाँको पनि उयो
यो त भन्नु त बहिनी नम्बर
होइन, ठिक छ नि मान्छे।